नन्दिता है, सबैले सुनिरहेछौ भन्ने बुझेँ है मैले। अनि सुनिएको छैन भने अथवा मोबाइलमा सानो अक्षर देखिया छ, देखिया छैन भने भन, म जुम गरिदिन्छु है अलिकति। अब यहाँ भनेको थिएँ, मोटारको भोल्युम भनेको एरिया इन्टु थिकनेस हो, यो सबैलाई थाहा छ। दिएको एरिया हुन्छ र त्यसको कति थिकनेस दिएको हुन्छ त। हामीलाई चाहिएको मोटारको भोल्युम चाहिँ यति मात्रै हो। तर यति मात्र चाहियो भन्दैमा ड्राई भोल्युम यो होइन, हामीलाई त यो त वेट भोल्युम चाहिएको। तर वेट भोल्युममा पनि फेरि के हुन्छ भन्दा केही वेस्टेज हुने गर्दाखेरि वेट भोल्युम पनि हामीलाई अलिकति बढी चाहियो भनेर भन्छौँ। हामीलाई चाहिने वेट भोल्युम त खासमा यति हो, मोटारको भोल्युम एरिया इन्टु थिकनेस मात्रै चाहिने हो वेट भोल्युम। तर वेट भोल्युम पनि अलि धेरै हामीसँग भयो भने 30% खर्च भयो भने केही हुन्न भनेर हामीले अलि धेरै वेट भोल्युम मगाउँछौँ। त्यो भनेको 130% वेट भोल्युम हामीसँग हुनुपर्छ यदि 100 बनाउने हो भने। तर अब यहाँ के भयो त भन्दा ड्राई भोल्युम अफ मोटार फेरि कति हुन्छ त भन्दा त्योभन्दा पनि बढी चाहिन्छ, किनभने त्यसले त घटाइदिन्छ। जस्तो अब मैले यहाँ तिमीहरूलाई एउटा बोर्ड सेयर गर्छु। मैले कसरी भन्न खोजेको हो भन्दा हामी उल्टो काम गर्दैछौँ है। एकदम सजिलो न्युमेरिकल छ। मैले भनेको कुरा यो बुझे पनि हुन्छ, नबुझे पनि न्युमेरिकल गर्न चाहिँ जानिन्छ है। तर सकेसम्म बुझेर गऱ्यो भने पढ्न सजिलो हुन्छ, बिर्सिन्न भन्ने कुरा हो। यहाँनिर के छ भने मलाई बनाउन पर्ने वालको हाइट चाहिँ, मेरो आवाज त सुनिरहेछ नि होइन राम्रोसँग?
हजुर।
हजुर सर।
मेरो यो जुन प्लास्टर गर्ने चिज छ नि, प्लास्टर गर्दाखेरि मैले यसको थिकनेस 12 एमएम राखेको छु। यो वालमा प्लास्टर मात्रै हो है, यो प्लास्टर भन्ने बुझो, मैले अलिकति मोटो गराए पनि यो प्लास्टर नै हो। यसको थिकनेस चाहिँ 12 एमएम हो है। मैले तिमीहरूलाई प्र्याक्टिकल कुरा बुझाउनु खोजिरहेको छु। र यसको एरिया लेन्थ र ब्रेथ दिए पनि भयो, अथवा मैले यसको एरिया दिएँ भने एकैचोटि एरिया दिएँ। एरिया भनेको 10 मिटर स्क्वायर अथवा 5 मिटर स्क्वायर दिएँ। त्यो 10 मिटर स्क्वायर त क्वेसनमै थियो होइन, 5 मिटर स्क्वायर एरिया दिएँ। अब यहाँ हुन्छ के भन्दा हामीलाई यहाँनिर प्लास्टर गर्ने भनेको त पानी मिसाइसकेको मोटारले हो होइन, भनेको त्यो कति चाहिन्छ त हामीलाई भन्दा एक्ज्याक्टमा मलाई चाहिने कति हो त भन्दा भोल्युम, सुरुमा चाहिने भोल्युम चाहिँ एरिया इन्टु थिकनेस होइन, भनेको 5 मिटर स्क्वायर इन्टु 12 एमएम भनेको कति हो त 12 अपन 1000 गर्दा कति हुन्छ 12 अपन 1000, 0.00012, 0.012 मिटर भनेको कति मिटर क्युब आयो हेरौँ है। 0.012 इन्टु 5, 0.06 मिटर क्युब आयो। अब मैले 0.06 मिटर क्युब मात्र वेट भोल्युम चिसो भिजाएको जुन मोटार लिएँ भने यो मध्ये यति पनि खस्यो भने त मलाई त पुग्दैन यहाँ त। त्यो भएर मैले के गर्छु भने मलाई 0.06मा 30% जोडेर दिस भने म पुऱ्याउँछु भनेर भन्छु है। यो 0.06ले त ठिक्क यति गराउन मात्रै पुग्छ, तर यो गराउँदै गर्दाखेरि यहाँनिर खस्ला अलिअलि, त्यो खस्यो भने त यो 0.06ले त अब पुग्दैन, किनभने केही त वेस्ट भयो। त्यो वेस्ट भएर मैले के भन्छु भन्दाखेरि मलाई 0.06 होइन, मलाई अलिकति धेरै चाहिन्छ यो है। यो 0.06 त मलाई ठिक्क त्यो वालमा लगाउनलाई चाहिने हो, तर लगाउने बेलामा चाहिँ केही वेस्टेज हुने कारणले गर्दाखेरि मलाई अलिकति धेरै चाहिन्छ। मलाई एक्चुअल वेट भोल्युम चाहिँ कति चाहिन्छ त भन्दा 30% बढी चाहिन्छ भनेर भन्ने हो, अथवा 130% चाहिन्छ, किनभने यो भनेको 100% हो, त्यसमा 30 जोड्यो भने 130% हुन्छ। 130% अफ 0.06, 0.06 metre cube. अब 130% भनेको के हो, 130 अपन 100 इन्टु 0.06 होइन। अब यही क्यालकुलेट गरौँ फेरि, 130 अपन 100 1.3 भयो इन्टु 0.06 गर्दाखेरि मेरो आयो 0.078। अब मैले 0.078 meter cube, 0.078 meter cube बनाएँ भने होइन, त्यो मोटार यति मिटर क्युब बनाएँ भने 30% वेट वेस्ट भए पनि 0.06 त बच्छ नि। त्यो 0.06ले त यतिलाई लाउन मजाले पुग्छ। कुरा बुझिन्छ यहाँसम्म? यहाँसम्म कुरा बुझिन्छ सबैले?
हजुर सर।
बुझिन्छ भने वाइ लेखिदेऊ त ल। अब यति पनि गाह्रो हुनसक्छ कसैलाई, बुझिएन भने यन लेखिदेऊ। प्रज्ञान, प्रकाश, विकास, भुवन, लप्रवीण, रेखा, सबिन सबैले बुझेको छ यहाँसम्म। भनेको मलाई चाहिने चाहिँ ठ्याक्कै 0.06 हो, तर ठ्याक्कै माग्न भन्दा होइन 30% चाहिँ एक्स्ट्रा मागेँ भने मैले खर्च पनि गर्न पाउँछु, वेस्ट पनि गर्न पाउँछु भनेर मैले कति मगाउँछु त भन्दा 0.078 मगाउँछु। अब यो 0.078 भनेको त के हो भन्दा योभन्दा अगाडि त हाम्रो त यो त भिजाको यो मोटार त होइन, यो मोटार भनेको जुन हामीले यहाँ मिक्स गरिन्छ, यहाँ त पानी पनि हाल्दैछ, यहाँ त पानी पनि छ, यो त पानी होइन प्लस बालुवा प्लस सिमेन्ट छ होइन। तर हामीलाई यसको भोल्युम चाहिएको यति होइन, यति चाहियो भने बल्ल यहाँबाट लगेर भित्तामा टाँस्ने हो। तर हामीलाई यो निकाल्नलाई त अब कति ड्राई चाहिन्छ त, पानी नहालेको चाहिँ कति चाहिन्छ त बालुवा र सिमेन्ट है, त्यो निकाल्नलाई अब के हुन्छ त भन्दा यहाँ अर्को थुप्रो निकालिन्छ हामीले, यो थुप्रोको भोल्युम निकालिन्छ, यो थुप्रोको भोल्युम निकालिन्छ। यो थुप्रोमा त पानी छैन, यहाँ बालुवा र सिमेन्ट मात्रै छ। सबभन्दा सुरुमा यो हुन्छ है, यो केस हुन्छ, यो केसपछि यता जान्छ, यो केसपछि बल्ल पानी हालिसकेपछि भित्तामा हालिन्छ है। यो कुरा बुझ्नुपर्छ। अब हेर है, यो पछि यो भयो, यो पछि यो भयो। सबभन्दा सुरुमा यहाँ बालुवा र सिमेन्ट मात्र छ, यहाँ पानी हालेको छैन है सुरुमा। यो कालोले बनाएँ मैले, पानी नहालेको, यो पानी हालेको छैन, तर पछि पानी हाल्यो। अब यो फर्स्ट केस हो, यो सेकेन्ड केस हो। सुरुमा पानी हाल्दाखेरि भोल्युम बढी कि रेखाले माइक अन गर्दा?
हजुर सर।
ल, यो पहिलो केसमा भोल्युम बढी हुन्छ कि दोस्रो केसमा भोल्युम बढी हुन्छ?
भोल्युम त पहिलोमा हुन्छ।
पहिलोमा किन?
त्यो सुक्खा भएको अलि धेरै फिजालिन्छ नि त।
सुक्खा भएको धेरै हुन्छ। जब तिमीहरूले पानी हाल्छौ, पानी हालेपछि त सानो भयो, थोरै भयो होइन। पानी भएपछि वेट त बढ्ला तर भोल्युम त घट्यो नि, होइन र?
हजुर।
हो, भनेपछि अब हेर है, यो जुन हामीले दोस्रो केसको भोल्युम कति निकालिरहेको छ त भन्दा 0.078 meter cube निकालिरहेको छ हामीलाई, किनभने यो थुप्रोमा 30% बढी छ हामीलाई चाहिने भन्दा है, 30% बढी छ। तर यो पछि यो भोल्युम निकाल्नलाई पनि के गरिन्छ भन्दाखेरि यो भन्दा यो चाहिँ जस्तो वेट, यो चिसो भन्दा सुक्खा चाहिँ 25% बढी छ है भनेर मानिन्छ। अब त्यसपछि के गरिन्छ भन्दा यो यसको भोल्युम निकाल्न पर्यो भने यसैको भोल्युमलाई 25% जोडिन्छ, भनेको ड्राई भोल्युम निकालिन्छ। अब ड्राई भोल्युम के गरिन्छ, 125% of wet volume. Wet volume भने कति हो? यही 0.078 meter cube equal कति भयो त? 125 भनेको 125 upon 100, 1.25 into 0.078 equal अब कति हुन्छ हिसाब गरौँ। 125 upon 100 into 0.078 गर्दाखेरि 0.0975, 0.0975 meter cube चाहिँ हामीलाई सुक्खा चाहिँदो रहेछ है। 0.075 meter cube चाहिँ सुक्खा चाहिँदो रहेछ। पानी हालेपछि घटेर 0.078 बन्छ। अब वेस्ट भइसकेर लास्टमा लाउने कति हो त भन्दा 0.06 हो। सबैले बुझिन्छ? अब हामी उल्टो गइरहेछौँ। पहिला 0.06 चाहिन्छ हामीलाई, अनि यसमा 30% जोड्यो भने सुक्खा भोल्युम ए ड्राई के अरे पानी हालेको भोल्युम हामीलाई यति चाहियो यहाँनिर यो थुप्रो, र पानी हालेको पो 0.078 चाहियो, सुक्खा त हामीलाई अझै 25% बढी चाहियो नि, 0.0975 चाहियो भनेर भनियो। यो कुरा सबैले बुझ्छौ? बुझ्छौ भने वाइ लेखिदेऊ ल। यो तिनटै कुरा बुझिन्छ भने वाइ लेखिदेऊ। प्रकाशले बुझ्यो, विकासले बुझ्यो, प्रज्ञानले बुझ्यो, परवीनले बुझ्यो, सबिन, रेखा, भुवन। ल बुझेन भने यहाँ लेख्यो होइन। म यसलाई डिलिट गरिदिएँ। अब न्युमेरिकलतिर जाऊँ। अब के गर्ने हो त भन्दा अब यो भनेको बुझ्ने कुरा हो। अब यदि केही गरी यो कुरा बुझ्या छैन भने पनि अब के गर भन्दा म एउटा तरिका दिन्छु, त्यो तरिकालाई सम्झ, न्युमेरिकल सजिलै सकिन्छ। सबभन्दा सुरुमा के गर्ने भन्दा सबभन्दा सुरुमा हामीलाई क्वेसनमा दिएको भोल्युम हुँदो रहेछ है। जस्तो यहाँनिर यही हेरौँ, यहाँ लेख्दाखेरि ड्राई भोल्युम अफ मोटार भनेको 125% of wet volume of mortar भनेको छ। यो कुरा भनिहालेँ मैले। अनि यहाँ पनि एक दुईवटा कुरा छन्, यो म भन्छु। वान सिमेन्ट ब्याग यो भयो। अनि यहाँनिर त्यो चार्ट बनाइदिएको छैन है मैले, अथवा सबैभन्दा वेट भोल्युम अफ मोटार यति, actual weight volume of mortar यति, ड्राई भोल्युम। ल ठिक छ है। अब मैले यहाँनिर तिमीहरूलाई सबभन्दा सुरुमा यसरी लेखिदिएँ। यो चार्ट सबैले कपीमा बनाऊ है, कपीमा छैन होला तैपनि। सबभन्दा सुरुमा हामीले वेट भोल्युम अफ मोटार, सबभन्दा सुरुमा त वेट भोल्युम अफ मोटार हामीलाई ठ्याक्कै कति चाहिने हो भनेर निकाल्छौँ, वेस्ट नगरिकन। त्यसपछि हामीले के निकाल्छौँ त भन्दा प्लस 130% गर्छौँ है। यो प्लास्टरको केसमा सबैले अहिले भ्याइसकेपछि स्क्रिनसट गर है यसलाई। यो कुरालाई हामीले के गर्छौँ भन्दा यसमा एक सय प्लस नाइन्टी 130% गर्छौँ, 130% गर्छौँ। के को भन्दा यसको होइन। अनि यहाँनिर के निकाल्छौँ त यो गरेर भन्दा एक्चुअल वेट भोल्युम निकाल्छौँ। हामीलाई कति चाहियो त ठ्याक्कै यो वेस्टेज जोडेर है, actual weight volume of mortar है। यो चाहिँ यो यहाँनिर मैले लेखिदिएँ इन्क्लुडिङ वेस्टेज भनेर है, इन्क्लुडिङ वेस्टेज, अथवा यहाँनिर यो ठाउँमा मैले एड 30% भनेको 130 भयो नि त। सुरुमा त यो त 100% थियो, 30% जोडेर त 130 भएको हो नि। Add 30% for wastage, wastage भनेर लेखेपछि यो किन 130 राखेको भन्ने कुरा पनि कन्फ्युजन हुन्न है। अब यहाँनिर 130%, 130% यो गरिसकेपछि actual weight volume of mortar आउँछ है। अब यो कलरले गरिदिएँ मैले। अब हामीले के गर्छौँ त भन्दा यसैलाई फेरि 125 एक हेलो ठिकै छ, ठिकै छ दामी। एकैछिनपछि कल गर्छु नि है तिमीलाई 10 बजेतिर ठ्याक्कै। मैले
के हो र?
यसो क्लास लिँदै थिएँ कि अहिले।
के को?
Online class.
के को भने?
यही आफ्नो स्टुडेन्टहरूलाई।
ए ल ल ल।
है ल ल। अनि यहाँ हेर है, जस्तै 130% भनेर छ, यहाँनिर मैले 125% भनेर राखेँ भने, 125% भनेर राखेँ भने यहाँनिर मेरो के आउँछ त परवीन? यहाँ के लेखौँ?
एक्चुअल।
के अरे?
तल भन्न कि त गोलोमा?
यहाँ गोलामा।
ए actual weight volume.
Actual weight volume आउँछ। अब एक्चुअल वेट भोल्युम त यहाँ आएन र।
ए होइन।
Actual dry volume.
dry
Dry volume भनौँ न होइन, एक्चुअल भने नि जे होस् ड्राई भोल्युम भने नि एउटै छ यहाँ त होइन। यहाँ पो दुईटा भएर वेट भोल्युम सुरुको र पछिल्लोलाई एक्चुअल नाम दिउँ। ड्राई भोल्युम एउटै छ, त्यो भएर एक्चुअल ड्राई भोल्युम लेखे पनि भयो अथवा ड्राई भोल्युम अफ मोटार लेखे नि भयो है। अब प्रज्ञान, मैले यो निलोमा के लेखौँ? एड
निलोमा एडेड 25%
अथवा टु क्यालकुलेट भनेर हैन, टु क्यालकुलेट ड्राई भोल्युम भनेर लेख्न पाएँ
पाइयो।
हैन। भनेको ड्राई वेटदेखि ड्राईमा जाँदाखेरि अथवा ड्राई गराउँदाखेरि चाहिँ 25% एड गर भनेर लेखेँ है। हुन त यही 25%ले ड्राई भोल्युम निकाल्छ थाहा छ, तैपनि ड्राईको लागि भनेर हैन 25% एड गरेँ। अनि अब म के गर्छु भने ड्राई भोल्युम पनि आयो। जस्तो अघि मैले जुन भनेको कुरा हो यहाँ आइसके, जस्तो यहाँबाट 130% यहाँ निकाल्छु, 25% यहाँ निकाल्छु। अब अघिकै केसमा हेर्ने हो भने यहाँ त केही आयो भोल्युम हैन। अब यसलाई के गर्ने त भन्दाखेरि तिमीहरूले कि त यो ड्राई भोल्युममा अलिकति सिमेन्ट मिसेको हुन्छ हैन, अब त सिमेन्ट निकाल्न पर्यो, यहाँनिर अलिकति स्यान्ड मिसिएको हुन्छ। अब यहाँनिर के हुन्छ भन्दा सिमेन्टको भोल्युम कसरी निकाल्ने त भन्दा सिमेन्ट अपन टोटल भनेर लेखेँ है मैले, अथवा सिमेन्ट र स्यान्डको रेसियो दिएको हुन्छ नि, सिमेन्ट अपन, अथवा म निलोले लेख्दै, cement upon cement plus sand, cement plus sand total हो है। यहाँनिर sand upon cement plus sand यसको रेसियो इन्टु टोटल भोल्युम भनेर cement upon cement plus स्यान्डको ratio into dry volume, dV भनेको ड्राई भोल्युम है, इन्टु यो dV dry volume, dry volume भनेको यही हो है, यसैलाई मैले डिभी भनेर भने है। सिमेन्टको रेसियो अपन यहाँ टोटल भयो सिमेन्ट प्लस स्यान्ड, यहाँ पनि सिमेन्ट प्लस स्यान्ड, सिमेन्टतिर सी माथि, स्यान्डतिर यस माथि है। अब यो किन गरियो मैले भन्छु। अनि यो गर्ने भने कि यसबाट के आउँछ त भन्दा यसको एन्सर पनि मिटर क्युबमा आउँछ, यसको एन्सर पनि मिटर क्युबमा आउँछ। यो गरेको के हो भन्दा यदि यो 4 आयो भने ड्राई भोल्युम मानौँ 4 मिटर क्युब आयो भने सिमेन्ट हामीले 1:3 बाँड्या छ भने सिमेन्ट 1 हो, स्यान्ड 3 हो हैन। भनेपछि अब म यहाँ फर्मुलामा के लाउँछु भने सीको ठाउँमा 1 लेख्छु, 1 कति टोटल भने कति छ 3 प्लस 1 4, सिमेन्ट चाहिँ एक भागमा 4 भाग छ इन्टु 4, स्यान्ड चाहिँ कति छ त 4 भागमा 3 भाग छ भनेको 3/4 इन्टु ड्राई भोल्युम 4 गऱ्यो भने यो 3 आयो, यो 1 आयो, भनेको 4 मिटर क्युब छ भने यो 1 मिटर क्युब हुँदो रहेछ, यो 3 मिटर क्युब हुँदो रहेछ भनेर निकालेको के यो फर्मुलाले है, यसरी छुट्टाएको। अब यो कुरा न्युमेरिकलमा नि गरौँला, अहिले म बुझाउँछु। अब यति गरिसकेपछि तिमीहरूको स्यान्डको भोल्युम आयो, स्यान्डलाई तिमीहरूले भोल्युममा निकाल्न सक्यौ, सिमेन्टलाई पनि भोल्युममा निकाल्न सक्यौ है, सिमेन्टलाई नि भोल्युममा निकाल्न सक्यौ। अब त्यो भोल्युममा निकालिसकेपछि त्यसलाई ब्यागमा कसरी निकाल्ने त भन्दाखेरि 1 मिटर क्युबमा कति 28.8 बोरा हुन्छ, कति हुन्छ त्यति हो, कति पढाएको छैन यो?
हजुर सर, त्यति चाहिँ हो।
हैन, 1 मिटर क्युबमा 28.8 बोरा हुन्छ भनेको यहाँनिर जति एन्सर आउँछ नि 0.5 मिटर क्युब आयो भने इन्टु 28.8 ब्याग भनेर गरिदियो भने त 14.4 ब्याग आयो नि त। भनेको तिमीहरूलाई कतिवटा चाहियो त भन्दा नियरली 15वटा बोरा चाहियो। अब बोरै आयो, सिमेन्ट कतिवटा चाहियो भनेर हैन। अब स्यान्ड भनेको तिमीहरूको मिटर क्युबमा छ, मिटर क्युबमा तिमीहरूको 2 मिटर क्युब आयो भने अब तिमीहरूलाई के थाहा छ 100 क्युबिक फुट, फुटको क्युबिक फुट भनेको एक टाली हो भने टालीमा लगाउन नि पायो, तर हामीले मिटर क्युबमै एन्सर राखिदिँदा नि भयो हैन। यसैमा 2 मिटर क्युब नै ठिक छ, टालीमा किन लानु पर्यो र भनेर एन्सर राखिदिँदा नि भयो।
अथवा मिटर क्युबलाई क्युबिक फुटमा लग, क्युबिक फुटलाई टालीमा लग। यो कन्भर्जनको कुरा भयो है। यो कुरा चाहिँ तिमीहरूलाई समस्या नहोला कन्भर्जनको। ल, अब हामीले यही यहाँ त एउटा सिम्पल एउटा फर्मेट जस्तो, यो के भन्छ यसलाई, एउटा सामान्य उ जस्तो के तरिका, गर्ने तरिका चाहिँ कसरी हो त भनेर मात्रै सिकाइयो है। यही कुरालाई त्यही अघिको न्युमेरिकल हामीलाई जुन मैले बिहान आज दिएको थिएँ त्यो न्युमेरिकललाई यही तरिकाले मैले सल्भ गर्छु होइन। यसलाई यसरी राखेँ, यसलाई स्क्रिनसट लिने भने ल्याऊ सबैले। अनि मैले यसलाई सल्भ गर्न थालेँ। बिहानको क्वेसनमा सबैले स्क्रिनसट लियो, देखिन्छ सबै? यो कपीमा बनाऊ है यसलाई। यो 4 मिटर के भएन। ल है त, क्वेसनतिर जाने हो अब भुवन।
ल सर हुन्छ।
ल क्वेसनतिर जाऊँ है त। अब हामीलाई के भन्यो भन्दा अब यहाँनिर क्वेसनमा चाहिँ तिमीहरूको हामीलाई क्वेसनमा के दियो भन्दा वाल देश, मैले क्वेसनलाई माथि बनाइदिन्छु नि त के है, ठाउँ छँदैछ। क्वेसनमा चाहिँ एउटा वाल दिएको थियो, वालको एरिया 10 मिटर स्क्वायर दिएको थियो होइन। थिकनेस कति दिएको थियो? थिकनेस कति दिएको थियो? 12 mm भनेर दिएको थियो है। अब मैले वेट भोल्युम अफ मोटार सुरुमा यो न्युमेरिकललाई गर्न खोजेँ सोलुसन। यसरी गर्ने चाहिँ होइन है, यो त मैले तिमीहरूलाई सिकाउनलाई सजिलो तरिका देखाइदिएको मात्रै हो। गर्ने कसरी होइन, पहिला मैले यही तरिकामा गर्छु अनि फर्मेट कपीमा देखाउँछु है। सुरुमा वेट भोल्युम अफ मोटार निकालौँ, कति हुन्छ त भन्दा एरिया इन्टु थिकनेस भनेको वेट भोल्युम अफ मोटार कति भयो? एरिया इन्टु थिकनेस भनेको एरिया भनेको 10 छ इन्टु थिकनेस भनेको 0.012 होइन, किनभने मिटर क्युबमा निकाल्न छ हामीले। यो गर्दाखेरि कति हुन्छ? 0.12 हुन्छ, 12 मिटर क्युब होइन र? यही हुन्छ होला है। हेरौँ, 0.12 मिटर क्युब अथवा 0.012 इन्टु 10 गर्दा एउटा जेरो हट्ने त हो होइन र? 0.12 आयो। अब यसैलाई 130% जोडेर फेरि यहाँनिर लेख्छु, कति हुन्छ त हेरौँ। 0.12लाई 130% जोड्दा 1.3 गरेँ, 0.156। मलाई एक्चुअल वेट भोल्युम चाहिँ कति आयो? 0.156, 0.156 meter cube weight volume चाहियो। अब मैले के गर्छु, फेरि यहाँ प्लस 30% गरेँ होइन, यहाँ प्लस 25% गर्छु, भनेको टोटल 125% गर्छु। यो गर्दाखेरि यहाँनिर मेरो आउँछ ड्राई भोल्युम। ड्राई भोल्युमलाई 0.156 आएको छ है। पहिला मेरो 0.156लाई इन्टु 1.25 गरेँ भनेको 25% जोडेँ है। यो गर्दा 0.195 आयो, 0.195 मिटर क्युब भनेको ड्राई भोल्युम मलाई 0.195 चाहिँदो रहेछ। पानी हालेपछि घटेर 19बाट 15मा गयो होइन, 0.15156 भयो। अब वेस्ट भएर अलिकति घटेर 0.12 युज भयो भनेर यहाँबाट बुझ्यो। अब यति त आयो, 0.195 त आयो। यो 0.195मा कति भाग सिमेन्ट हो, कति भाग स्यान्ड हो भन्ने कुरा त अझै निस्केको छैन। भनेको यहाँ त केही भाग सिमेन्ट छ, केही भाग स्यान्ड छ। अनि एउटा कुरा के हुन्छ भने यो जति छ यो जति छ यो दुईटा जोड्दाखेरि जहिले पनि यो हुनुपर्छ होइन र? जस्तो यहाँ 0.195 छ, तिमीहरूको 0.195 मध्ये सिमेन्ट चाहिँ 20, स्यान्ड चाहिँ 10 हुन्छ र कहिल्यै? यो 20 र 10 त 30 भयो, यहाँ त 30 हुनुपर्ने हो, यहाँ त 30 छैन, 0.195 छ। भनेपछि त्यही 0.195बाट सिमेन्ट कति हो स्यान्ड कति हो थाहा पाउनु पर्यो। त्यो थाहा पाउने कसरी त भन्दा यहाँनिर हामीलाई रेसियो दिएको हुन्छ। क्वेसनमा कति दिएको थियो अरे रेसियो यसको? 1:1 कति दिएको थियो याद छ कसैलाई?
3 3।
1:6 दिए जस्तो लाग्छ।
Something something.
1:6 दिएको छ है क्वेसनमा। 1:6 दिएको थियो क्वेसनमा। 1:6 दिएको छ। 1:6 भनेको के हो त भन्दा टोटल चाहिँ 7 छ, टोटल 7 छ नि, 6 र 1, सिमेन्ट 1 भाग हो, स्यान्ड 6 भाग हो, भनेको सिमेन्ट चाहिँ 7 भागमा 1 पायो सिमेन्टले। स्यान्डले कति पायो? 7 भागमा 6 पायो। यहीँबाट देखिन्छ नि त, टोटल चाहिँ 7 हो, सिमेन्टले 1 पायो, स्यान्डले 6 पायो, टोटल चाहिँ 7 छ होइन, दुइटैको जोड्नु पर्यो नि टोटल त। तर सिमेन्टले कति पायो? 1, स्यान्डले कति पायो? 6। भनेपछि म यहाँ के लेख्छु भने सिमेन्ट निकाल्नको लागि 1/6, 1/7, किनभने 7 भागमा 1 भाग मात्रै सिमेन्ट हो, इन्टु 0.195, 0.195, किनभने यही लेख्नु 7 भागको 1 भाग चाहिँ सिमेन्टलाई दिए, 0.195 चाहिँ यही लेखेँ। स्यान्ड चाहिँ कति हो त अब सुभाष छ?
हजुर।
कति हो, कति लेखौँ यहाँ?
मलाई त सर थाहै छैन, भर्खर बिच्चामा आएको, अलिअलि बुझेको।
ल यहाँ हेर, अलि ध्यान दे है, यो नयाँ कुरा केही पनि छैन। यो 7 भागमा सिमेन्ट र स्यान्ड भनेको 1:6 छ नि यहाँ, यो 1:6 छ भनेपछि 1:6 छ भने
हजुर। ए प्लस गरेको याद आयो सर बल्ल।
यहाँ 1:6 छ भनेपछि यो सी प्लस यस भनेको त 7 त हो नि होइन।
हजुर।
यो 1:6 भनेको टोटल सिमेन्टले कति पायो त भन्दा 7मा 1 पायो, स्यान्डले कति पायो त 7मा 6 पायो।
हजुर।
यो कुरा हामीले प्रोपोर्सनबाट हेरिन्छ। अझ भन्नुपर्दा 1:4 दिएको छ भने सिमेन्टले कति पायो त? 5मा 1 पायो। स्यान्डले 1, स्यान्डले कति पायो 5मा?
5मा 1। 5मा 4।
4 पायो। भनेपछि यही सिमेन्टको 1/5ले मल्टिप्लाई गर्ने, स्यान्डको 4/5ले मल्टिप्लाई गर्ने है। भनेपछि यो केसमा मैले स्यान्डले कतिले मल्टिप्लाई गरौँ त?
स्यान्डले त सर 4ले। ए स्यान्ड तल 7 6 ए 1:6 थियो होइन सर?
क्वेसनमा 1:6 छ अनि कहाँबाट 4 हुन्छ? अलि दिमाग चलाउनु पऱ्यो है केटा हो। 1:6 दिइरहेको छ,
ए दुईटा एक थ्री पनि थियो क्या अर्को क्वेसनमा, त्यही भएर सर।
1:6 छ भनेपछि 6 चाहिँ स्यान्डले पायो इन्टु 1। अब यसैलाई हिसाब गऱ्यो भने कति आउँछ त हेरौँ। 0.195 डिभाइड बाई 7 होइन, यो 0.195 डिभाइड बाई 7 गर्दा 0.0278 भयो है। 0.0278, 0.0278 मिटर क्युब चाहिँ सिमेन्ट रहेछ है। अनि अब मैले स्यान्ड निकाल्नु पर्यो। स्यान्ड निकाल्नको लागि के गर्छु, 0 फेरि त्यसैलाई 0.195 इन्टु 6 अपन 7 गर्दाखेरि 0.167, 0.167 मिटर क्युब अथवा 1 मिटर क्युब आयो। अब यो दुईटालाई जोड्यो भने त यही आउनु पर्यो होइन र, किनभने यहीबाट बाँडिएर बनेको। हेरौँ त एकचोटि, यसैलाई जोडे प्लस 0.0278 प्लस 0.1671 गर्दाखेरि 0.1949 भनेको 0.195 हो। यो 0.195 आयो नि होइन। भनेको अब तिमीहरूले स्यान्ड चाहिँ मलाई 0.171 meter, 1671 meter cube चाहिन्छ र सिमेन्ट चाहिँ मलाई यति मिटर क्युब चाहिन्छ भनेर भन्न पायो होइन। अझै सजिलोको गर्न मन लाग्छ भने इक्वल 0, यसलाई के गर बराबर 0.0278 इन्टु 28.8 ब्याग, यति बोरा चाहियो। 28.8ले मल्टिप्लाई गरिदियो भने मिटर क्युबलाई बोरामा जान सकिन्छ। हामी 0.0278 इन्टु 28.8 गरिदियो भने 0.80 बोरा हुँदो रहेछ। 0.8 ब्याग भनेको एक बोरा सिमेन्ट नि नलाग्दो रहेछ लगभग। अब एउटा त किन्न पर्यो भनेको एकभन्दा योभन्दा एक स्टेप माथिको बोरा लेखिदियो, 1 ब्याग भनेर लेखिदियो। बजारमा किन्दाखेरि मलाई एक बोरा सिमेन्ट चाहियो र 0.1671 मिटर क्युब चाहिँ बालुवा चाहियो भनेर भन्ने भयो। ल यति कुराहरू क्लियर छ भन्नेले वाइ लेखिदेऊ, छैन भन्नेले सोध। केही कुराहरू क्लियर छ भने वाइ लेखिदेऊ, क्लियर छ भने वाइ लेखिदेऊ, लिभ गरिदेऊ। योभन्दा धेरै पढाउनु मैले आज। ल विकास, नन्दिता, रेखा, प्रकाश, ल केही छैन सोध्नु पर्ने कुरा केही छैन यहाँ। सबिन सुनार
छ सर, अलिअलि भोलि स्कुलमा सोध्छु सर।
ल ल, अरूले ल त ढिलो आइसकेको छ। अरू प्रवीण?
हजुर सर, आज ढिलो आयो के।
ल यसो गरौँ ल, अझै अलिकति 5 मिनट टाइम छ।
खाना खान गएको लेट भयो।
मैले प्रवीणलाई माइक अन गर्न भने सबैले सुन है कुरा। प्रवीण?
हजुर सर।
सबै क्लियर छ?
क्लियरै छ।
ल, मैले प्रवीणलाई माइक अन अलिक चिच है त, माइक अन गर्न भने र म एउटा क्वेसन फेरि एकचोटि गर्छु है त। ल, सबभन्दा सुरुमा मैले के दिएँ भन्दा एरिया दिएँ एउटा वालको। मैले चित्र पनि बनाइनँ है त। ल, 5 मिनट छ, भ्याइदिइहालौँ। एउटा वालको एरिया ए बराबर 2 मिटर स्क्वायर छ र त्यसको थिकनेस छ 0.01 मिटर। अब ल के के गरौँ भन्। पहिलो गोलोमा कति लेखौँ? वेट भोल्युम, वेट भोल्युम कति लेखौँ?
वेट भोल्युम भनेको 2 into 0.01।
2 into 0.01। Calculator छ भने एकजनाले क्यालकुलेट गरेर ठ्याक ठ्याक भनिराख त मलाई। कोसँग छ क्यालकुलेटर?
0.02, 0.
अहिले नि हिसाब गर्नुपर्छ नि। कोसँग छ क्यालकुलेटर?
म भनिदिन्छु।
0.0।
को हो म भन्ने?
प्रज्ञान, 0.02 हुन्छ।
0.02 होइन, इक्वल 0.02 मिटर क्युब आयो। अब यहाँ कति लेखौँ मैले actual weight volume?
130% of 0.02।
ल गर त, 130% of 130%।
0.02।
0.02 into 1.3 गर्दा हुन्छ है। 0.02 इन्टु 130% भनेको त कति हो? 130% भनेको त 130 अपन 100 हो नि। यो गर्दाखेरि 0 0 काटिन्छ, 1.3 हुन्छ है। 130% भनेको 1.3 हो, 120% भनेको 1.2, 125 भनेको 1.25, सिधै लेखिदिँदा हुन्छ है। 130% अफ 0.02 भनेको 1.3, 1.3 into 0.02 कति आयो?
0।
0.026।
0.026 आयो होइन। अब हामी जाऊँ ड्राई भोल्युम निकाल्न। ड्राई भोल्युम निकालौँ, कति आउँछ? 25, यहाँ प्लस 30% गर्ने, यहाँ प्लस 25% गर्ने। अब कति आउँछ यहाँ? प्रज्ञा, के अरे उसले भन् त, प्रवीणले यहाँ के लेखौँ?
त्यहाँ
1 point
0.02।
0.02 किन लेख्ने?
ए, 0 point
1.25 into
0.0
0.026 होइन, किनभने योबाट आएको हो नि त, योबाट आएको हो नि त होइन। 0.026 लेखेको कति भयो हिसाब गर।
0.0325।
0.0325
5।
5 होइन, मिटर क्युब। अब हामी के गर्छौँ, ड्राई भोल्युम आइसकेपछि तिमीहरूले सिमेन्ट र स्यान्ड निकाल्न पर्यो। मैले यसमा रेसियो दिएँ 1:3, 1:3को रेसियो युज गरिरहेछ। सिमेन्ट निकाल्न पर्यो, यता स्यान्ड निकाल्न पर्यो। अब मैले यहाँ के फर्मुला लगाऊँ प्रवीण?
अनि फर्मुला भन्नाले अक्षरमा भनौँ कि यति डाइरेक्ट भनौँ?
होइन, भन्न, के लेखौँ यहाँ?
ए, सी अपन
फर्मुला भन्नु पर्दैन, नम्बर भन्न।
ए, cement 1 upon 4।
1 upon 4 into
Into dry volume 0.
0.0325 meter cube. ल, उसले तैँले किन यहाँ 1 1 भनिस्?
किनकि सिमेन्टको रेसियो 1 1 छ नि, एक बोरा सिमेन्ट गर्दा तिन चाहिँ
किनकि सिमेन्टको रेसियो यहाँ 1 छ, सिमेन्ट 1 छ, ठिक छ, ठिक छ है, कुरा ठिक छ। अनि किन तल 4 भनिस्?
किनकि टोटल चाहिँ 4 छ नि त।
किनभने 3 र 1 जोड्दा 4 हुन्छ है।
चार बराबर।
टोटल 4 भागमा सिमेन्टको 1 छ, त्यही भएर उसले के भने 1/4लाई यसले मल्टिप्लाई गर्यो। ल, यता यसको कति हुन्छ हिसाब गरेर निकाल्दा?
0.0018125।
1
होइन, 1 होइन सर, 8 हो। 0.008125।
8125 होइन, 0.008125 meter cube होइन, इक्वल 0.008125 इन्टु बोरामा निकाल्नु पर्यो, 28.8 बोरा ब्याग कति आउँछ अब?
25। 28 point 0.234।
0.234। अब यो त एकदमै कम आयो ब्याग।
तैपनि अब हामीले के गर्छौँ, एउटा बोरो त किन्नै पर्यो, त्यो भएर वान ब्याग लेखिदिन्छौँ है, 0.023। अब स्यान्डको लागि हिसाब गरौँ त, के लेखौँ प्रवीण स्यान्डको लागि?
3/4 into dry volume 0.0325
sand भनेको 3/4 into
0.023325।
कति आउँछ यसको?
0.03253 के हो? त्यही छ भने त।
कसरी एउटै आउँछ? 3/4 छ त।
होइन सर, रोक्नु रोक्नु, 0.0325 divide by 0.024375।
into 3 0.024।
375।
ल यो चाहिँ इन्टु 3 पनि गरिस् नि होइन, इन्टु 3/4।
हजुर सर, गरेँ।
ल भनेपछि यो यतिमा सक्यो है। स्यान्ड चाहिँ यति भोल्युम चाहियो हामीलाई, सिमेन्ट चाहिँ 0 पोइन्ट यति माथिको, खासमा मिटर क्युबमा चाहिँ माथिको चाहिएको, तर बोरामा निकाल्ने हो भने वान ब्याग चाहियो भनेर निकालिन्छ। यसको न्युमेरिकल यति मात्रै हो, लेख्ने तरिका चाहिँ एकचोटि कपीमा हेर, अरू कुरा क्लासमा पनि डिस्कस गरौँला है त।
हस् सर।
ल ल लिभ गरिदेऊ, शुभरात्रि।
ल शुभरात्रि सर। बुझेँ कि सर मैले सबै।
ल।